विक्रमसम्म 2007 साल अघि सन्तवीर बडा हाकिमले ट्र्याक खोलेपछि गाडी कुद्न थालेको थियो। सो सडक खण्डको स्तरोन्नतिका लागि सरकारले चासो नदिँदा रामसार क्षेत्र माईपोखरी पुग्ने पर्यटकहरूले शास्ति भोग्दै आएका थिए। बिब्लाटीदेखि 3 किलोमिटरसम्मको दूरी खनाल कन्स्ट्रक्सन प्रणाली इलामले 3 करोड 12 लाखको ठेक्कामा कालोपत्रे गर्ने काम गरेको थियो। सडक कालोपत्रे गरेको 6 महिना पनि नपुग्दै भत्किएपछि स्थानीयहरू आक्रोशित बनेका हुन्। विकास निर्माणको काममा लापरवाही भएको भन्दै ठेकेदारलाई कारबाहीको माग समेत गरेका छन्। ठेकेदारले गुणस्तरीय काम नगरेको स्थानीयको भनाइ छ।
सडकको स्थिति 6 महिना नै नपुगिकन यो स्थिति भएको छ। यो सर्वसाधारण सामान्य मान्छेले बुझ्ने कुरा हो। अब यो चाहिँ ठेकेदार कम्पनीले काम गरेर बुझाइराख्दाखेरि सडक विभागले किन चाहिँ यो गुणस्तरहीन अथवा यस्तो सडक जिम्मा बुझ्यो अथवा 6 महिनैमा उकिन्थ्यो कि यसको मापदण्ड के थियो भन्ने विषयमा चाहिँ हामीलाई चाहिँ केही थाहा भएन। तथापि स्थानीय त्यही त स्थानीय हामी उपभोक्ता चाहिँ यो सडकको यस्तो उसको कारणले चाहिँ हामी एकदम दुखित छौँ।
स्थानीयलाई जानकारी दुखी बाटोलाई दोबारा रोड विभागले पनि हेर्नु आएको छैन र हाम्रो यहाँको स्थानीय मान्छेले कराउँ भने कहाँ जाने के गर्ने र हामी यो मिडियाद्वारा सम्पूर्ण इलामवासीलाई चाहिँ यो रोड विभागको जुन ठेकापट्टा गर्नेलाई चाहिँ आवश्यकता अनुसारको पिच ढलाइ पनि गरेको छैन। जस्तो 3 इन्ची हुनुपर्नेमा 1 इन्ची पनि छ कि छैन भन्ने हामीलाई शङ्का लागिरहेछ।
यता सडक डिभिजन कार्यालयले भने ठेकेदारको बचाउ गर्दै इलाममा पानी धेरै परेका कारण कालोपत्रे उप्किएको जनाएको छ। सडक डिभिजन कार्यालय इलामका प्रमुख शिवलाल दाहालले ठेकेदारले गुणस्तरीय काम गरेको दावी समेत गर्नुभएको छ। सडकमा लगाइएको कालोपत्रे उप्किएसँगै अहिले सो सडकबाट आवजावत हुने सवारी साधन तथा सर्वसाधारणले शास्ति बेहोर्दै आएका छन्। यो सडक मार्ग भएर इलामको पर्यटकीय स्थलहरू टोड्के झरना, छिनटापु, सन्दकपुरसम्म पुग्ने छोटो तथा सरल बाटोको रूपमा समेत लिने गरिन्छ।